कोरिया पठाउन पर्यो सर।
त न बापट्टिको न आमापट्टिको, किन पठाऊँ मैले?
प्रोसेस त गरिदिन पर्यो नि सर।
मैले जाने भए मेरो आफै गर्थेँ, त लडेर मनिको किन गर्छु तेरो?
अनि नजान्ने भए किन यहाँ बस्नु भएको त?
यो तेरो हजुरबाबुको हो र कि? म बसौँ नबसौँ तँलाई के?
बोल्ने तरिका यही हो तपाईँको? पुलिस बोलाम?
पुलिस? दाइ, म पनि कोरिया जान आएको मुख यो एसिएममा।
अनि यो कुर्सीमा किन बस्या त?
घुम्ने कुर्सी देखेँ अनि म त इसुलुलुलुलु गर्दै बसेको छु कि।
पागल, फुत्कियो क्या यो?
फुत्किन फुत्किन लाग्छ दाइ। प्लस टूमा 3.2 जिपिए, आइएल्ट्समा 5.5 जति भए पर कोरिया ढुक्क गइने रहेछ।
अनि के भयो त, जाने नि मजाले।
गयो, मेरो केही दिन छैन, बल्ल बल्ल 10 क्लास पास गरेको थिएँ।
तपाईँको नभए नि मेरो छ नि, निस्किनुहोस् यहाँदेखि, हावा मान्छे यार।
ठुला कुरा गर्छ यार, लडेर म नि यार, यस्तो देख्दै दलाल जस्तो छ, अझ कोरिया जान्छु भन्छ। ए गइस कोरिया।
एसिएम ग्लोबलदेखि कोरिया गएपछि थाहा पाउँछस् के हो भन्ने।
ACM Global, achieving the excellence together.